हेर्नुहोस् त, ओइ आफै यस्तो, ओइ ओइ भनेछ एकछिन न, यो सुक्नु चाहिँ साह्रो ढिलो सुक्छ नि त। नमस्ते एभ्रिवान, फेरि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ है। अनि आजको भ्लग पनि सुरु गरेँ है। आज चाहिँ म यहाँ घोडाको गोठबाट सुरु गर्दैछु है। अब घोडालाई दानाहरू दिनेछु। अनि अहिले चाहिँ झन्डै तपाईँको 7:30 भयो है। हुन चाहिँ हामी बिहानै 6, 6:30तिर चाहिँ हामी चाहिँ दानाहरू दिन्छ है। आज चाहिँ अलिक ढिलो भयो है। अहिले म एक राउन्ड बजार गएर आएको है। बजार गएर आउँदा चाहिँ अलिक ढिलो भयो। अनि अब चाहिँ दानाहरू दिन्छु। अनि यहाँनिर टोइलेटहरू सफा गर्नु छ है। यो दैलो फेरि हेर्नुहोस् है, आमामामाम चेतक, ओइ किन हल्लेको? लु यो त हल्लिँदैछ पो त। ओइ लु हेर्नुहोस् त हल्लेको, यतिको हल्लिरहन्छ यो। चेतक पर्खी दाना दिँदैछु, हल्लिँदैछ। यी गोठहरू पनि एकदमै मैला छ, यो सबै सानाकसिनिक बनाउनु पर्छ है। अनि पुष्पा यहाँ बसिरहेको छ। पुष्पा पवन, पवनको चाहिँ अलिक यसले चाहिँ साइडमा हग्छ कि, यसको चाहिँ जग्गा ठुलो छ, अन्त त्यो भएर उता साइडमा गएर हग्छ। यिनीहरूको चाहिँ अलिकति जग्गा सानो छ है। हुन त घोडाहरूलाई यस्तो ठुलो जग्गा त चाहिँदैन, सानो स्पेस सानो जग्गा चाहिन्छ है। यिनीहरू चाहिँ घुम्नु ओर्नु चाहिँ दिनु हुँदैन नि त, यिनीहरूले घुम्यो ओऱ्यो भने चाहिँ लातहरू खान्छ है। अनि यी पुष्पाको चाहिँ सानो छ स्पेस, मैले यो सानो बनाइदिएको छु है। अनि चेतकको पनि सानो नै छ। हेर्नुहोस् अब चाहिँ दानाहरू दिने हो। अनि यो टोइलेटहरू सफा गरेर पुष्पालाई लिएर जाने हो। अनि घरमा लगेर चाना दिने हो। यी हल्लै हेर्नु त, आमाम के बिघ्न हल्लियो। लु बोलहरू यहाँ छ। अब लु हेर्दै गर्नुहोस् है। अब चाहिँ पुष्पा चेतक पवनलाई कुट्टी चोकर दिने हो। यो कुट्टी हो अनि यो चोकर हो। अनि त्यसको बादमा चाहिँ चाना दिन्छु है। हेर्नुहोस् है, थाक छ कुट्टी चोकरको। मैले जिनहरू चाहिँ यहाँ राख्छु है, यहाँ झुन्डाउँछु जिन, तोसक चाहिँ यहाँ छ है। यो चाहिँ जिन है, हेर्नुहोस्। लु हेर्दै गर्नुहोस् होला है। म अब दानाहरू दिएर चाहिँ फेरि देखाउने छु। लु साथीभाइ अहिले चाहिँ चेतकलाई पनि दाना दिएँ है। सबैले तिनटै घोडालाई दाना दिएँ। यो होइन अब्बाई, यो खाँदा चाहिँ यसलाई चाहिँ फेरि उयो हेर्नुहोस् त, ओइ अहिले टोक्नु खोजेको हेर्नुहोस् त, ओइ आफै यस्तो छ है, यस्तो छ है। बिचरा यो चाहिँ सिधा छ, मजाले खाइरहन्छ, सुत्दा पनि केही हुँदैन। अहिले चाहिँ चोकर र कुट्टी खाँदैछ। यसले चाहिँ यो बोल नि सबै टोकेर यस्तो बनाएको छ। टोकेर चाहिँ यहाँ उँधो भुइँमा झार्छ, त्यहाँदेखि चाहिँ लात्ताले चाहिँ कडाक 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 पार्छ नि त यो पुष्पाले। यो खाइसकेर यसले बोल तल झार्छ, अन्त चाहिँ खुट्टाले टेक्छ यसले क्या, टेकेर चाहिँ पुरै कडाक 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 पार्छ कि, अन्त पुरै फटाइसकिसक्यो बोल हेर्नु। अनि यहाँ पवन पनि मजाले खाँदैछ। यो चाहिँ अलिक डराउने छ हौ, अनुहार उता घुमाइहाल्यो डरले। पवन ए पवन भनेपछि। अनि अब चाहिँ यहाँनिर ए अहिले चाहिँ मैले यहाँनिर गोठहरू पनि सानोसिनिक्कै बनाएँ है। ओइ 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 लात उठाउँछस् अहिले। ए पुष्पाको पनि चटक्कैको भयो गोठ है। यो चाहिँ फर्स्ट ट्रिप हो। अहिले एकछिनमा यो फेरि खाइसकेर फेरि एकखेप सफा गर्नुपर्छ है। हेर्नुहोस् है। ल अब चाहिँ आज चाहिँ पुष्पाको चाहिँ है अब यो दानाहरू खाइसकेर है, अनि म माथि घर लानेछु। त्यहाँदेखि चाहिँ पुष्पाले चानाहरू खान्छ है घरमा, माथि मेरो घरमा। अनि त्यहाँदेखि चाहिँ यसलाई चाहिँ नुहाइधुवाइ गरेर चाहिँ त्यसको बादमा चाहिँ डेलोतर्फ जान्छ है। अनि हेर्नुहोस् आजको वेदर पनि दामी छ, मजाले घाम लागिरहेको छ है, सधैँकै जस्तो। हेर्नुहोस् है यहाँ तल शेर्पा हेरिटेज होमस्टे है। ए यस्तो चाहिँ ल हेर्दै गर्नुहोस् होला है आजको भ्लग के कसो हुन्छ है। लु साथीभाइ अहिले चाहिँ मैले पुष्पालाई ल्याएर आएर पनि यहाँनिर चाना रेडी गरिरहेको छु है। अब चाहिँ पुष्पालाई चाना दिएर चाहिँ यसको नुहाइधुवाइ छ है, नुहाउनु पर्ने छ। एकछिन नअताली कि हतार भइहाल्छ यसलाई, दोरी अलिक लामो गरिदिनुपर्छ है। खान थाल्यो अहिले पुष्पाले।
अब चाहिँ छेउमा बस्दिनु हुँदैन, अब छेउमा बस्यो भने चाहिँ सर्छ सबै सानो। ए अब चाहिँ म पुष्पालाई नुहाइदिनेछु है, हेर्दै गर्नुहोस् है। लु साथीभाइ, अहिले चाहिँ पुष्पालाई पनि नुहाएर पनि है, नुहाइ पनि सकेँ। अनि अब चाहिँ पुष्पालाई जिन लाएर है डेलोतर्फ लाने हो। हेर्नुहोस् है, पर जिन राखिरहेको छु। अनि पुष्पास पनि सक्यो है, पुष्पाको यो सुक्नु चाहिँ साह्रो ढिलो सुक्छ नि त। अब चाहिँ जिन लाएर है जाँदा जाँदा सुकिहाल्छ। अब चाहिँ सिट लगाइदिने हो है, हेर्दै गर्नुहोस् है। लु साथीभाइ, अब चाहिँ है पुष्पालाई पनि मैले जिनहरू लगाइदिइसकिसकेँ है। अब चाहिँ यहाँनिर पुष्पा पनि सफा भयो है नुहाएर। अनि निकै दिन बादमा नुहाइदिएको मैले है। अहिले चाहिँ निकै जाडो हुँदैछ नि त, त्यो भएर नुहाएको थिइनँ है। 10-15 दिन भएको थियो ननुहाएको। अहिले चाहिँ मैले मजाले नुहाइधुवाइ गरेर है अलिअलि पुसपास गर्दै लाँदै थिएँ डेलो है। आज चाहिँ नुहाइदिएँ है मजाले। हेर्नुहोस् है, अहिले अब डेलोतर्फ लाग्ने हो है पुष्पा अनि म। अनि आजको भ्लग चाहिँ है मेरो साथीभाइ यहीँसम्म है। के कस्तो भयो है हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। फेसबुक पेजमा पनि फलो गरिदिनुहोस् है। ओके साथीभाइ, बाई बाई।